हेलो हेलो नमस्ते साथीहरू, सबैजनालाई नमस्कार अनि छर्के सलाम।
टाउको बान्नु पर्छ भने
जुना सिरिज मगर भ्लग युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। सबैजनालाई मिठो सम्झना। खाली किचनबाट खानेकुरा फेरि
खाना जाने।
खालि खानेकुरा मात्रै बनाएर बस्छ नभन्नु, काम पनि गर्छु। यो भने कहिलेकाहीँ खिच्ने कुरा हो। खारे लागेको ज्यान हो नि त मगनी छोरीको, क्या नो हो नि त। आज फेरि केटाकेटीले सेल पकाउने रे मकैको पिठोको, गाउँबाट ल्याएको मकैको पिठो। छोराछोरीले जाँगर गर्छन् अरे सेल पकाउने भनेर पिठो भिजाउँदैछन् चिरिप्प पारेर। छामाले पानी हालिदिन्छ। उहाँ काउलो हालो त, काउलो हाल्यो भने सजिलो हुन्छ मकैको रोटीलाई त।
कहाँ छ काउलो?
ऊ त्यहाँ छ बट्टामा, डब्बामा हेर त।
कहाँ?
काउलो यति काउलो हालिदिने, सरसर घुम्छ। काउलो भनेको जिरा पर्ला सेलरोटीमा, जिराको धुलो पर्ला नि सुमा।
काउलै होला सायद।
काउलो हो क्या, काउलो मैले लिएर राखेको काउलोको धुलो यसरी गाउँमा पाइन्छ नि काउलो, यो औषधि पनि हुन्छ।
काउलो जाऊ।
यसले रोटी घुमाउनु मात्रै होइन, औषधिको पनि काम गर्छ। आज चाहिँ मकैको सेलरोटी खाने भनेर गाउँबाट ल्याएको मकैको पिठो अनि काउलोको धुलो लिएर राखेको थिएँ। त्यसको चाहिँ रोटी बनाउनु लाग्छ छोरीले नि। छोरीले रोटी बनाउँछ, म भिडियो बनाउँछु, रोटी फर्कान्छु, रोटी झिक्छु भन्दै म बसेछु छेउमा। किन दुखी
यत्तिकै भन्न नगएको छैन यत्तिकै।
छैनस्? दुखी ह्याप्पी छस्?
खाना सेलरोटी पकाएर खानु नपाइदियो।
आया बोल बोल।
ए तेलै खरेन।
घिउ सिउ के हाल्ने भने कि किन नहालेको न खालि गरिहाल्नु नि अब त। घुमेछ नि
घुम्या घुम्न त त्यस्तो झर लाग्यो
बस्छ त अहिले।
उठ्दैछु।
कति ठुलो खसालिदिन्छ। घिउ सिउ त हालिराख्ने, केही हालिराख्ने। अम्बो के फर्किनु नि यो त।
सानो गराइदिनु नि खन्ता भाइ, अब ठुलो गराइदिन्छु खन्ता।
कराई सानो छ नि, त्यही भएर खन्तो छ। अलिक थोरै मात्र ख्याप ख्यापै घुमो क त्यही भयो ठ्याक्क। किन उल्टी सुल्टी भएर त?
खै किन त्यसो गरेको अन्त? है त्यस्तै भयो होला त्यसले।
के हो र?
किन यस्तो?
कुन नाम्लो भएको होला नि,
के को नाम हुन पऱ्यो? नाम्लो नाम्लो राम्रो हो न, नाम्लो होइन।
राम्रो राम्रो हुन लाग्छ नि।
बाला चुरा जस्तो खाना त यस्तै कुरुम कुरुम मिठो हुन्छ। चाहिने बेला चाहिँ सुरुमा फुर्ने चाहिन्छ क्या हामीलाई। केटाकेटी हो।
मेरो छोरीले के आयो? केटी रोटी राम्रो त भएको छैन, फेरि चेप्टा चेप्टा भए पठाइदिउँ,
भोलि खाम्ला त्यहीँ।
नाम्लो जस्तै भए।
मकैको रोटी त
एउटा फुलौँ न भाइ।
त्यो अलि धेरै बेर भिजाउनु पर्छ, अलिअलि मैदा मिसाउनु पर्छ नि तल।
मैदा त मिसाइनौँ, रोटी के भिजान त अघि नै भिजाएर गएको।
ए, मैदा नमिसाएर हो?
अँ, मैदा नमिसाएको हो, नमिसाने भनेर हो के अरे खासमा।
अँ, त्यो मैदा नमिसाएर हो। केही हुन्न, कतै मिठै चाम्रे साम्रे जस्तो भयो भने मिठो हुन्छ, त्यही भएर भोलि खाउँला।
भाजिन त भात छैन, तर चेप्टा चेप्टा गोला भए, चेप्टा भए।
हो र?
अँ।
हो।
उयो सुपबाट जिर खाना सुप जस्तो पेतोला।
ए, मेरो भाग राख्दै भोलि त्यहाँसित खाने।
ल ल, कान्छी दिदीहरूले खान्थ्यो के अरे?
कान्छी दिदीहरू खाना खाएर पैसा भएन मलाई
अम्बरै हो र। ल ल ल ल ल ल।
आज आज आएको।
भाइ आऊ रोटी खान। के गरे?
जिप पनि पोल्छ त्यही भनेको।
तैँले ला बाबुले खान्छ कि कस्तो?
खान्न भने त्यसले।
मायाले सोध बाबुलाई कतिखेर खाने भनेर सोध।
खाने र बाबु।
लिएको म फर्काइन्छु तँलाई फेरि के को एक बजी भर्खर जाने पोलिथिन परेर पाकेको छैन र फर्काइहाल्छु नि मैले।
रोटी त खानु पऱ्यो।
धेरै ठुलो फसाइछ। मैदा हाल्ने भन्ने हुन्छ र मैदा हाल्नु पक्रेको हुन्छ नि, हाल्ने र मैदा हो नहाल्ने आयो त्यस्तो।
एक मुठी हाल्ने।
साह्रो त सालै छ भाइ।
र।
यहाँ त डोराइ डोराइ जाने जमानाको मानिस। आजकलका आवारा केटाकेटी यस्ता हुन्छन् भनेर देखाएको सोहोर छैन केटाकेटीलाई, सोहोरैमा चिच्चा छन् नि, अर्थ नपाई नपाई खै रोटा।
ल खाऊ। साग
अर्थ नपाई नपाई।
त्यसरी खाने हो।
भोकसित खाने हो।
मकै जस्तो छैन पिठो छ, तामाको जस्तै भयो।
पिठो नभिजेको चाहिँ हो।
यो उस भएर हो क्या, केही पनि नहालेको नि त मैदा सैदा, मैदा सुजीहरू केही पनि नहालेको, मकैको मात्र।
अलिअलि मैदा होइन।
अँ त्यही
त्यही भएर नफुलेको। तिहारमा चाहिँ लामलाई राति यस्तै खाने, अब बेलासम्म बस्ने। डुनट बनाएको डुनट।
पाक्यो होला।
के होइन जामा?
साथीहरू सन्चै हुनुहुन्छ? रोटी बनाएको छ अरे रोटी। यसको रोटी नफुलेर चिन्ता छ, चिन्ता।
ताइन तुइको रोटी
अघि
त राम्रो हुँदै गर्नुलाई जान लाग्यो ल।
त्यो त भिजल भनेर। हो राम्रो भयो है त, झन् टुप्पो पऱ्यो एकछिन।
ओइ नाची पो हेऱ्यो धन्नै म त पऱ्यो स्वाइँ गरायो के भन्नु।
इ कलर पनि राम्रो आयो भयो त। राम्रो भयो रोटी। नाउरो नाउरो पिठो धेरै चला यसको। रोटी त राम्रो भयो, पिठो चाहिँ ड्याम ड्याम के ख्वास ख्वास
उताको धेरै चलाए।
धेरै त। म यो रोटी झिम्ने मै हो है, फेरि म यहीँ छु, यहीँ जरामा छु म, तल जरामा यता।
डन्डीफुल आइपुगेकोमा देखेको
डन्डीफोर बैसो आयो बैसो, घर चाहिँ हेरेको बैसो आयो बैसो।
घर जहिले भर्खर रोटी हान्ने गरा।
राम्रै बनाएछन् फेरि। पेट ढारेर डुम भयो। भटल छिटो भयो कि सुरुमा त त्यो पिठै नभिजेको काहीँ पनि नबसेको भएर हो कि आएको।
भिजेर नहोला। ओ यहाँ त के जोडिन अब, यहाँ जोडिन
नजोडिन्छ।
चट्ट छिमेक छ पिठो आफै खसाल्ने बेला।
अहिलेसम्म चाहिँ यति रोटी गरायो, यति यी रोटी मकैको रोटी। अघि चाहिँ यस्तो भएको थियो सुरु सुरुमा चेप्टो, भर त्यस्तो राम्रो भयो है। राम्रो पनि भयो, कमिलो पनि भयो। अघि कोट्याङ कोट्याङ भयो, कोराङ कोराङ भयो। कहाँ गयो बाटो र एक्लै भयो जलैको माया केटी। ओइ निदाला सिकेती। ओइ बिन्जुरी, ओइ बिन्जुरी।
तर त्यस्तो तेल त खाएन नि रोटीले।
के र?
सुरुमा वाट्ट खस्छ। मैले त्यता खसाइहालेँ।
कसो कसो
खेल्दै भएन, पाट्ट खसाइहाल्नु नि।
के भयो? एकछिन तलै राख्नुपर्ने रहेछ के त्यो पिठोलाई नि भिजाएको छ भने त्यत्तिकै राखेर हुन्न रहेछ भन्ने थाहा पाइस् नि।
भोलिको दाल के पकाउने हो?
दाल जे पकाउनु हुन्छ, मिक्स दाल पकाउनु हुन्छ।
के रौँ खाने?
जे खानुहुन्छ।
जाने होला नि।
केरो खाने भने बिजाने, सुल्टुङ खाने भने बिजाने, सेमी खाइयो।
सुल्टुङ त अलिक गर्मी हुन्छ त। सुल्टुङ त अलिक गर्मी होला त, गर्मी सहरी गर्मी नभएको, भित्र गर्मी भएको मान्छेलाई गर्मी होला।
कति राम्रो भएको कि रोटी, कति राम्रो भएको, कति राम्रो भएको यो।
अन्त तेल थोरै होला चेपा चेपा।
छैन कि।
यति रोटी बनाऊ, यति रोटी बनाऊ।
एक नाङ्गो।
छोरीले बनाएको, म चाहिँ साथी बसिदिएको कुरेर, मेरो खास केही काम छैन। यहाँ किन बजाइस् बारा?
सक्यो।
त्यो झिक।
सक्यो भनेर।
बना बना।
रोटी बनाएर सक्यो।
साथीहरू, रातिको 11 बज्यो, ठ्याक्क रोटी बनाएर नि सकियो। सब सुति हाम्रो घरका मान्छेहरू भुस परे। मेरो छोरीले
खै अर्को छेमा।
यहाँ यहाँ ल्याऊ। मेरो साइलीले ताई उतारो। तल तेल चुहालोस्, त्यो तलकोलाई माथि नै ल्याउनुपर्छ र। के के हो के के भरिएको छ के पनि।
ल
ल
यत्रो ओइ कसले खसालेको यो?
तैँले हो, फेरि खसाल्लास्।
फाइनल्ली यत्रो रोटी यो।
फाइनल्ली गाइज भनेको, फाइनल्ली गाइज।
फाइनल्ली यत्रो रोटी कहिलेसम्म खाने?
भोलि खाने, भोलि देवी आन्टीले पनि भोलि खान्छु राखिदिए मेरो भाग भन्नु।
सबैको भाग छ, आज कसैले खाँदैनन्।
सबैको भाग चल्छ। ओके, पोल्लै पोल्ला। त्यो उसलाई चाहिँ माथि हाल्ने बाबु। रातको 11 बजी ठ्याक्कै रोटी बनाइसक्यो नि, सब सुती जनताले।
यत्रो
हामी आमा छोरी मात्रै बाँकी छौँ।
खाने।
यत्रो रोटी बनाएको, साउन संक्रान्ति नबनाउनु भनेर यो रोटी चाहिँ अहिले बनाएको।
ओइ धन्य,
आउनु है खान साथीहरू सबैजना। यसले बनाएको, यसले मकैको रोटी हो, फेरि मकैको सुगरको लागि नि खानुहुन्छ यो, सबैले खानुहुन्छ यो, मिठो छ नि।
त्यही मिठो छ, मिठो।
मकैको रोटी खाइयो अनि अब सुत्न लाग्यो।
ठ्याक्कै आमा छोरी नि हामी।
Bye bye, good night.
Good night.
उइ हुइ उइ हुइ।